कतैभरि लै लै ल खत्तम भो, बर्बादै भयो नि त होइन? हो, मारी धुमधामसँगले काउली बुढीसँग यसपालि मङ्सिर महिनामा चाहिँ बिहे गरौँ भनेको।
ओह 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 ओह, अब बड़े भैया बहुत बहुत गर्म हो गया। ओह हो हो, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती यारी। हो, कुछ सोचो पतलू, कुछ सोचो।
ए रतुवा, तँलाई मैले तल बाख्रा हेर्न जा भनेको होइन हे? तँ भने 10 गाउँ चालेर यहाँनिर के गरेर बसेको छस् है रतुवा?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ अनि मलाई अचम्म लाग्छ। होइन भने वर्तमान देशको स्थिति र परिस्थितिसँग बावजुद भएर हामीले कुनै पनि कामहरू गर्नु पर्दाखेरि नेपालमा विकास हुन्छ, त्यसमा तपाईँहरू आश गर्नुहोस्, भर नपर्नुहोस् भन्ने कुराहरू।
कति हँसाएर ल्याएको रे है? अहिले म त कति हाँस्नु भनेको, तिमीलाई मैले कहाँ I love you भनेर तिमी आफै त्यस्तो भन्छौ त म के गर्नु रे? म त हाँसेरै मर्ने भयो नि त, कति हाँस्ने होला भनेको।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ काक्स इन्टरटेनमेन्ट युट्युब च्यानल। आजको विशेष प्रस्तुति भनेको हामी
कास्ट इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने तमाम श्रोताबिन महानुभावहरूमा म 100 भन्दा बढी क्यारिकेचर गर्न सक्ने दावा तामाङ मोक्तान अर्थात् DTM को तर्फबाट हार्दिक हार्दिक नमन तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद भाइ। अनि भाइको सुरुवातमा स्टार्टिङमा चाहिँ एउटा हाम्रो केही क्यारिकेचर एउटा स्टार्टिङबाट नै एउटा केही थोरै गरिदिनुहोस् न, एउटा केही।
स्टार्टिङमा चाहिँ क्यारिकेचर गर्नु पर्दाखेरि सर्वप्रथम त महिलाबाट नै जाउँ।
हजुर हजुर
मुन्द्रेको कमेडी क्लबमा आबद्ध हुनुहुने फुलन्तीकी आमाबाट जाउँ होइन,
हजुर,
जो चाहिँ मुन्द्रे कमेडी क्लबमा आबद्ध भएर धेरै दर्शकबिनहरूलाई हँसाइसक्नु भएको छ, फुलन्तीको आमा।
कस्तो खालको मान्छे रहेछ हौ लाज सरम पचेको। अर्कालाई I love you भन्नुहुन्छ, लाज सरम भन्ने कुरा छैन कि क्या हो संसारमा? फुलन्तेको बाउले थाहा पायो भने मार्दैन, अहिले मारिदिन्छु अनि।
ठिकै छ होइन। पहिलो प्रस्तुति भाइले देखाइसक्नु भएको छ। जस्तै अब अहिले भाइको जस्तै उमेर पढाइ कति भयो?
म चाहिँ अहिले ठक्कै 58 साले होइन,
हजुर
18 वर्ष पुगेँ ठक्कै अहिले।
हजुर हजुर
अनि अहिले चाहिँ म कक्षा 12 मा अध्ययनरत छु।
हजुर
अनि भविष्यमा चाहिँ अब यस्तै कलाकारिता क्षेत्रतिर मोडिन चाहन्छु।
हजुर,
हास्य कलाकारहरू भएर अब क्यारिकेचरलाई नै अगाडि निरन्तरता रूपमा अगाडि बढाउन चाहन्छु।
ठिकै छ। जस्तै अब भाइको अहिले उमेर भनिहाल्नुभयो होइन, फेरि पनि एउटा दोस्रो प्रस्तुति होइन अब हाम्रो दर्शक सामु गरिदिउँ न। अब किन भन्दाखेरि अब किन मात्र इन्टरभ्यू मात्र होइन, अब भाइको प्रतिभा देखाउने त हो होइन।
गर्ने नै हो।
ल एउटा एकदमै अलिक छोटो मिठो जाओस् न त।
दोस्रो प्रस्तुतिको क्रममा चाहिँ अब क्यारिकेचर त गर्ने नै हो भने अब यो युट्युब च्यानल भनेको लगभग टाइम भनेको त्यस्तै डेढ आधी घन्टा 25 मिनट त्यस्तैकै हुन्छ।
हजुर हजुर,
त्यतिन्जेलसम्म चाहिँ लगभग 50 क्रस भनौँ न, 50 सकेसम्म कति हुन्छ त्यस्तै 50 40 त्यस्तै 30 कतिजनाको हुन्छ, त्यतिजनाको गर्छु।
सकेसम्म कति हुन्छ होइन?
दोस्रो प्रस्तुतिको क्रममा चाहिँ म रामचन्द्र पौडेल।
विशेष गरी चाहिँ नै यहाँ बिगार्नेहरू धेरै छन्, आफू मात्रै बिग्रिनेहरू छैनन्।
विशेष गरी चाहिँ नै नेपालको कन्टेक्समा भन्ने हो भने राम्रा काम गरेर भन्दा नराम्रा काम गरेर खानेहरू चाहिँ धेरै छन्।
अनि यही प्रसङ्गमा चाहिँ शेरबहादुर देउवा आउनुभएको छ।
हत्तेरी कि त है हावा कुरा गर्नु छ त। काङ्ग्रेस पार्टी त पुरो सत्तामा पार्टी हो नि त। सत्तामा पार्टीलाई गर्ने के भनेर भन्नुहोस्। तपाईँले यस्तो भनेर हुन्छ? काङ्ग्रेस पार्टी यहाँ अब यहाँ शेरबहादुर देउवा उभिरहेको छु, 7चोटि प्रधानमन्त्री हुने भन्ने मान्छे यहाँ 4चोटि प्रधानमन्त्री भएर यहाँ चुलो लाएर बसिरहेको अवस्था छ। तपाईँहरू यहाँ मलाई फेरि त्यो गिद्दी हान्नुहुन्छ।
धन्यवाद छ भाइले दोस्रो प्रस्तुति पनि देखाइसकेको छ हाम्रो सामु। र जस्तै यो आफूले क्यारिकेचर चाहिँ जब स्टार्टिङ हुन्छ नि, कति उमेरदेखि चाहिँ यसरी आफूले निरन्तरता दिनुभएको?
मैले यो उमेरभन्दा पनि ठक्कै लगभग एउटा गाउँमा कार्यक्रम भएको थियो, स्कुलमा वार्षिक उत्सव भएको थियो।
हजुर।
अनि त्यो वार्षिक उत्सवमा चाहिँ एकजना साथीले क्यारिकेचर गर्नुभयो क्या।
हजुर हजुर।
अनि त्यहाँ क्यारिकेचर गर्दाखेरि चाहिँ सबैजना दर्शकबिनहरूलाई हँसाउनु भयो।
हजुर।
अनि हँसाउँदाखेरि मैले नि यसो सोचेँ, यो पो रहेछ एक्स्ट्रा तरिकाको हँसाउने तरिका र व्यक्तिगत कला भनेको त यो पो रहेछ त भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेँ क्या। अनि घरमा आएर नि यसो सोच्यो, अनि उसले पाँडेको क्यारिकेचर गरेको थियो, अनि सबैभन्दा हँसाएको थियो क्या।
हजुर हजुर।
अनि पाँडेको क्यारिकेचर चाहिँ उसले यसरी गरेको थियो
कतैभरि लै लै ल खत्तम भो, बर्बादै भयो नि त होइन? हो, मारी धुमधामसँगले काउली बुढीसँग यसपालि मङ्सिर महिनामा चाहिँ बिहे गरौँ भनेको ठक्कै पुस पो लाग्यो त, खत्तमै भो, बर्बादै भयो नि त होइन?
भनेर यसरी हँसाउनु भएको थियो होइन।
हजुर हजुर।
अनि मैले सोचेँ अब व्यक्तिगत रूपमा उसले त्यो देखाएको प्रति आफ्नो व्यक्तिगत कलालाई कदर गर्दै होइन, अब मलाई पनि त्यो एउटा ऊर्जा थपियो त्यो कला देखेर होइन।
हजुर।
अनि त्यसबाट चाहिँ म पनि अलिकति ऊर्जाशील नै भनौँ न, ऊर्जाशील जस्तै भएर अगाडि बढेँ, क्यारिकेचरलाई नै निरन्तरता दिएँ। गाउँतिर त्यस्तो कार्यक्रमहरू हुँदा अनि मेलातिर अलिकति त्यस्तो कार्यक्रमतिर आफ्नो सहभागिता चाहिँ सक्रिय रूपमा जनाइरहेकै छु।
ठिकै छ। भनेपछि अनि जुन भाइले अहिलेसम्म लगभग 100वटा भन्दा बढी क्यारिकेचर गर्न सक्छु भन्ने जुन आफूसँग प्रतिभा छ नि, सकिन्छ नि है?
हजुर, 100जना सकिन्छ नै भनौँ होइन। अब यो पढेको पढाइ लेखाइमा पनि छ ध्यान चाहिँ, अनि क्यारिकेचर पनि तयारी गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब यो पढाइ लेखाइ सकेर होइन, लगभग अहिलेको कन्टेक्समा भन्ने हो भने चाहिँ मैले त्यस्तो 100जनाको चाहिँ ठक्कै पुऱ्याइसकेको छु होइन।
हजुर। हजुर हजुर।
अब पढीदेखि यो 12 सके पछाडि उता भनेको त्यस्तै क्यारिकेचरलाई नै पनि निरन्तरता दिँदै जाने हो नि त। अनि त्यही भएर 100भन्दा बढीको नै क्यारिकेचर गर्न सक्छु र सकेर दर्शकबिनहरूलाई हँसाउन पनि सक्छु।
हजुर।
त्यो एउटा कमेडी गर्ने पनि र हँसाउने पनि एउटा ऊर्जा चाहिँ ममा छ भन्न चाहन्छु।
ठिकै छ, ठिकै छ। फेरि पनि दर्शकवृन्दहरूको लागि एउटा नयाँ प्रस्तुति, एउटा कुनै नयाँ मान्छेको भनौँ न क्यारिकेचर।
हजुर, नयाँ मान्छेको भन्दाखेरि अब क्यारिकेचर नै गर्ने हो होइन।
हजुर। हजुर,
इन्टरभ्यू क्यारिकेचरको लागि तपाईँहरू त्यत्रो टाढादेखि आइदिनु भएको छ है, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर हजुर हजुर, ठिकै छ। हजुर।
अनि अब अर्को व्यक्तिको क्यारिकेचर गर्दा चाहिँ म दिनेश डिसीको गर्न चाहन्छु।
हजुर।
रञ्जना सुन त, तिमीलाई मैले नम्बर दिएको थिएँ नि, त्यसमा चाँडोभन्दा चाँडो कल गर त। म अहिले इलाममा छु क्या, कानलाई सुहाउँछ डार्लिङ, निशालाई सुहाउँछ डार्लिङ। अनि यही प्रस्तुतिको साथमा फेरि राते काइँला आउनुहुन्छ।
भान्जा बाबु, यो चोर सिंहले अहिलेसम्म 120 मूर्खता पत्ता लगाइसकेको छ। 130 मूर्खता पत्ता लगाउन के गर्नुपर्छ भान्जा बाबु?
आई मारे म त बन्धाडे मामा, हस् कत्रो साह्रो कराएको, अलिक बिस्तारै बोलेर मर न।
अहिले यो चाहिँ अन्तिमको धुर्मुसको कि?
हजुर, धुर्मुसको
हजुर, ठिकै छ। फेरि पनि जस्तै अब आफूले योभन्दा अगाडि कुनै पनि मिडियामा आइएको थिएन।
मिडियामा आइएको चाहिँ थिएन होइन।
हजुर।
अब मिडियामा आइएको थिएन भन्दाखेरि कञ्चनजङ्घा एफएममा चाहिँ यो हामी उद्घोष लेखनसिप तथा उद्घोषण तालिम सिक्दाखेरि त्यहाँनिर चाहिँ चन्द्र भण्डारी सरले होइन, चन्द्र भण्डारी कञ्चनजङ्घा एफएमको के भन्नु प्रबन्ध निर्देशक चन्द्र भण्डारी सरले चाहिँ क्यारिकेचर मेरो गर न त भाइ, तिम्रो नै प्रतिभा देखाऊ भनेर ठक्क त्यहाँनिर लाउनु भयो होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
अनि त्यहाँनिर पनि मैले लगभग 5-6 जनाको क्यारिकेचर चाहिँ एफएमतिर पनि पुगेको छ।
ल ठिकै छ। अब हामी फेरि पनि प्रस्तुति हाम्रो क्यारिकेचरकैमै अगाडि बढ्न चाहन्छौँ होइन, किन भन्दाखेरि अब धेरै जसो क्या दर्शकबिनहरूले क्यारिकेचर नै हेर्न चाहनुहुन्छ, कस्तो के भन्ने कुरा।
हजुर
अब निरन्तर अब हामी क्यारिकेचर नै तपाईँको हेर्न चाहन्छौँ है।
हजुर।
ल तपाईँलाई अब स्टार्टिङ गर्नु न, तपाईँले आफै नै कसो गर्नुहुन्छ?
अब क्यारिकेचरको स्टार्टिङ त लगभग लगभग भइसकेको हुन्छ सुरुदेखि नै होइन।
भइसकेको छ। हजुर।
अब यसलाई मध्यमतिर लाँदाखेरि अब मोटु पत्लुतिर जान चाहन्छु होइन।
हजुर, ठिकै छ।
सुरुमा चाहिँ यताबाट मोटु आउँछ।
ओह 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 ओह, अब बड़े भैया बहुत बहुत गर्म हो गया। ओह हो, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती यारी। हो, कुछ सोचो पतलू, कुछ सोचो।
आइडिया मोटू, तुम क्यों बात कर रहा है? मैंने दिमाग में कुछ भी आइडिया आ रहा है। तो तुम समोसा पसल जाओ और समोसा खाओ और जान बनाओ और ताकत बढ़ाओ। उड़ी पापा, उड़ी पापा, मामूली 20 वर्ष के तजुर्बा में ऐसी चोर पकड़ने वाला को मशीन मैंने कभी नहीं देखा। उड़ी पापा।
अब उताबाट आउँछ खसीताराम, खसीताराम अरे चिङ्गम, चिङ्गम आउँछ, अलिक खतरा हो नि त।
अयो यार Chingam, stop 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 the stop, here the stop. अयो यार चिंगम, हिंदुस्तान की कसम, महाभारत की कसम, मैं तुम्हारा नहीं छोड़ूंगा यार पतलू और मोटू, रुक जाओ।
अनि जोन्डन आउँछ।
ए जन बनेगा डन, जन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कान, मुझे रोकेगा और पकड़ेगा कान। अरे बोसी बोसी तुम क्यों कविता गा रहे? एक कविता के बच्चे, कविता के छोड़ो, मोटू और पतलू के ढूंढने स्वीकारो।
ठिकै छ, भाइले प्रस्तुति देखाइसक्नु भएको छ र हामी कार्यक्रमको लगभग लगभग मिडियम माध्यमतिर आइसकेका छौँ र अब भाइको प्रस्तुति पनि हामीले हेर्दै आएका छौँ होइन। अब फेरि पनि एउटा के प्रस्तुति नै अब लगभग अब
प्रस्तुति नै जाँदा पनि प्रस्तुतितिरै लम्क्यौँ हामी होइन, लगभग अब क्यारिकेचर।
हजुर, धेरै जस्तो दर्शकबिनहरूलाई अब क्यारिकेचर नै मन पर्न चाहन्छन् होइन। अब धेरै जस्तो क्यारिकेचर कमेडियन नै हेर्न चाहन्छन्, तैपनि के अरू कुरा गर्नु र हाम्रो जुन यही क्यारिकेचर मार्फत नै अगाडि बढ्यौँ होला।
अब चाहिँ म भद्रगोलतिर जान चाहन्छु। भद्रगोलको काकु आउनुभएछ, यता चाहिँ ठक ठक काकु आउनुभएछ। अनि काकु र एकदमेको कुरा भएछ। भद्रगोल त के भन्नु, अहिले सकिगोनीमा आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर,
काकु आउनुहुन्छ।
होइन रतुवा, तँलाई मैले तल बाख्रा हेर्न जा भनेको होइन हे? तँ भने 10 गाउँ चालेर यहाँनिर के गरेर बसेको छस् है रतुवा हे? एकदमसँगले चाहिँ बाबुहरूको चाहिँ के पारा हो यो चाहिँ, एकदमसँगले छोराको चाहिँ यहाँनिर चाहिँ केटी हेर्नु जानुपर्ने बेलामा चाहिँ बाख्रा हेर्नु गएर हुन्छ। एकदमसँगले बाबुहरू पनि ठट्टा गर्नुहुन्छ। होइन रतुवा, तँलाई यति बेला केटी हेर्नु गएर म चाहिँ के गर्नु हे? एकदमसँगले चाहिँ बाबुहरूले चाहिँ केही गर्नु पर्दैन, गर्ने कुरो चाहिँ बे गरेपछि म नै गर्छु एकदमसँगले
भनेर भद्रगोल सकिगोनीको टिमको अब चाहिँ बले आउनुहुन्छ।
साई कुरो जिग्री बर साई कुरो कुरो।
बले पछाडि अब राजनीतितिर जाउँ। राजनीतिमा मोहन वैद्य किरण आउनुहुन्छ।
केस के हो भनेर भन्नुहोस्, चितवन जी भनेर भन्नुहोस् है, शहीदको सपना जनताको भावना भनेर भन्नुहोस्, पार्टीको एकतालाई पोलेर खाने नेताहरूसँग भनेर भन्नुहोस्, एकता सम्भव छैन भनेर भन्नुहोस् है। त्यही भएर मोहन वैद्य किरणजीले चाहिँ राम्रो बोल्छ भनेर भन्नुहोस् है।
माधव कुमार नेपाल आउनुभएछ
वर्तमान कन्ट्याक्समा भन्ने हो भने नयाँ नेपाल भनेको नयाँ नेपाल हो, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो।
अनि सुशील कोइराला आउनुभएछ।
अब तपाईँहरू दैवले गर्न खोज्दा खोज्दै सत्य हामीलाई छोडेर स्वर्गतिर गइहाल्नुभयो, लगिहाल्नुभयो। अब स्वर्गमा बसेर यसो राजनीतिक दलको व्यक्तित्वहरूलाई पनि यसो हेर्दाखेरि निहालेर हेर्दैछु, सबैजना जनताहरूले मलाई विश्वास त गरेको थियो। नेपालको कन्टेक्समा भन्ने हो भने सेतै फुलेको बुढो भनेर अब सुशील कोइराला पनि चिन्नुहुन्छ भन्ने मलाई तपाईँहरूले त्यसरी भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तो लाग्छ। सुशील कोइराला यसो स्वर्गतिर पनि आउनुहोस्, यसो इन्टरभ्यू लिनुहोस्, अनि हामीलाई पनि खुसी लाग्छ।
अनि नेताकै क्यारिकेचर गर्न चाहन्छु फेरि।
हजुर।
अब चाहिँ नेता केपी बाबुराम भट्टराई केपी ओलीतिर नै जाउँ।
केपी ओली पनि गर्नुभएको छैन, बाबुराम भट्टराई पनि गर्नुभएको छैन होला।
अब यो सुरु सुरुको इन्टरभ्यू हुँदाखेरि अलिकति नर्भसपन चाहिँ छायो क्या, अनि नर्भस पनि भइयो, त्यसरी बिर्सिँदै गइरहेको छ।
हजुर हजुर हजुर, होइन ठिकै छ। हजुर हजुर, होइन केही छैन,
तपाईँहरू पनि भन्दै गइदिनु भने चाहिँ सजिलो हुन्छ, यो व्यक्ति गर भनेर होइन।
होइन ठिकै छ। हजुर हजुर, हुन्छ
अब केपी ओली गर्दाखेरि चाहिँ
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ अनि मलाई अचम्म लाग्छ। होइन भने वर्तमान देशको स्थिति र परिस्थितिसँग बावजुद भएर हामीले कुनै पनि कामहरू गर्नु पर्दाखेरि नेपालमा विकास हुन्छ, त्यसमा तपाईँहरू आश गर्नुहोस्, भर नपर्नुहोस् भन्ने कुराहरू हुन्छ।
बाबुराम भट्टराई भन्दै हुनुहुन्थ्यो, अब बाबुराम भट्टराईतिर जाउँ।
प्रश्न कहाँनिर हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी टुटेर होइन जुटेर एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
पुष्पकमल दाहाल प्रचण्ड।
मिनी निश्चित रूपमा अहिले हामी बडो नौलो र संवेदनशील मोडमा उपस्थित भएका छौँ। तथापि टुटफुट र विभाजनले हामी कोही कसैलाई फाइदा गर्दैन। फाइदा गर्छ त त्यो अगाडि बढ्ने टोलीलाई गर्ला, तर हामी यसमा टुटेर होइन फुटेर पनि होइन, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
अबको क्रममा चाहिँ म फेरि नेतातिरै जान चाहन्छु।
हुन्छ।
नेताहरू तपाईँको कुनै भनिदिनु न, नेताहरू कुनै गर्नु।
नेताहरूको त खासै यादै छैन मलाई, नेताहरूको राजनीतिक बारेमा खासै थाहै छैन होइन। आफूले जस भाइले अघि पनि निकैको गरिसक्यो होइन, अहिले पनि गरिसक्यो।
हजुर,
लगभग नेताहरूको सकियो होला लगभग हुन्छ नि। एक्टर्सहरूको, हिरोहरूको, नेपाली हिरोहरूको, इन्डियन हिरोहरूको कतिको आउँछन्?
एक्टरहरूमा त्यति हिरोहरूको मैले त्यति समेट्नु चाहिँ गरेको छैन होइन।
हजुर हजुर
मैले राजनीतिक व्यक्तित्व अनि यो कमेडीतिरको विशेषलाई समेटेको छु।
हजुर, ठिकै छ। अनि हामी
अनि यो लगभग अब क्यारिकेचर गर्दा चाहिँ कुनको गरौँ त अब?
अनि यो भन्नुभएको थियो नि जे नागपुर के एउटा मादल के भन्ने पनि भएको थियो, गिटार भन्नुभएको थियो होइन, सक्नुहुन्छ भनेर मलाई फोनमा भन्नुभएको थियो उहाँले।
ए नाकबाट गिटार।
अब के स्वास्थ्य के ठिक छ, अलिक सक्दिनँ भन्दै हुन्थ्यो फोनमा चाहिँ।
अस्ति चाहिँ अलिकति बेठिक नै थियो होइन, तर अहिले चाहिँ हल्का ठिक भएको छ।
हजुर
लगभग कोसिस चाहिँ गर्छु।
ठिकै छ, कोसिस गरौँ न।
त्यो साँझ पख बज्ने त्यो बिबिसी नेपाली सेवाको टोन छ नि, त्यो टोन चाहिँ नाकबाट गिटारको तालमा बजाउन चाहन्छु।
हजुर हजुर,
आदरणीय युट्युब महानुभावहरू सुनेर साथ दिनु होला। हल्का रुगा खोकी पनि लागिरहेको छ होइन।
होइन ठिकै छ, हजुर ठिकै छ। फेरि पनि हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आइसकेको छौँ। भाइको अझै जारी छ क्रमहरू, अझै पनि प्रस्तुति हेर्ने क्रम अझै जारी छ होइन। फेरि एउटा फेरि दर्शकवृन्दहरूको लागि चाहिँ के कस्तो छ होइन प्रस्तुतिहरू?
अब कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ होइन।
हजुर
अहिले सुरुको यस इन्टरभ्यू होइन मेरो पनि, अनि यो इन्टरभ्यू सुरु भएर नै सुरु सुरुको लगभग भएर नै अलिकति नर्भसपन पनि छायो होइन।
हजुर।
अब आउँदाको दिनहरूमा अरू अरू भिडियोहरू पनि नयाँ नयाँ भिडियोहरू बनाउने नै छौँ हामी होइन। दाईहरूले त्यसमा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गरेको छौँ। अनि अबको क्रममा चाहिँ अन्तिम अन्तिम चरण हो, निर शाहको क्यारिकेचर गर्न चाहन्छु।
मलाई एकचोटि सोधेको भए हुन्थ्यो, खाली पेट र खाली खुट्टा क्रान्ति हुँदैन क्रान्तिकारी। क्रान्ति गर्नको लागि त खुट्टामा चप्पल र भुँडीमा चारो हुन आवश्यक छ।
अबको क्रममा चाहिँ म मिमिकेरीतिर जान चाहन्छु। यो मिमिकेरी चाहिँ अहिलेको त्यो नयाँ गीतहरू छ, त्यसलाई नै मिक्स गरेर बनाएको छु। जस्तै केटीले पनि गीत गाउनु भएको छ अनि केटाले पनि गीत गाउनु भएको छ। सुरुमा केटीको आवाजबाट।
खानदानी केटा भन्दै ल्याए बाले, खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले है काले।
सुन काले भए नि के हुन्छ, सुन काले भए नि के हुन्छ, म त छु है दिलवाले है वाले।
वर्षा त माउनी रुच्दा झरी बनाउ लाग्यो, बर्सातमा उनी रुच्दा झरी बनाउ लाग्यो, केसबाट तप्प चुइने पानी बनाउ लाग्यो, मलाई पानी बनाउ लाग्यो, केसबाट तप्प चुइने पानी बनाउ लाग्यो, मलाई पानी बनाउ लाग्यो।
सिन्जुली गाडी घुमेर हिँड्दा, सिन्जुली गाडी घुमेर हिँड्दा, सुन्तलीमै कतिमा राम्रो घरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
हे उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ, ड्राइभर दाइलाई सल माया सलाला जाउँ हिँड रेलैमा। हे ड्राइभर दाइलाई सल माया सलाला जाउँ हिँड रेलैमा।
भाइको यो के भन्नुभयो गीत मिमी के मिमिकेरी भन्नु गीतको रहेको छ।
मिमिकेरी
भनेपछि अरू पनि अझै एउटा खोइ कुन चाहिँ भन्दै हुन्थ्यो नि, कसको रहेको छ भन्दै हुन्थ्यो नि, बाँकी अझै पनि गर्नुपर्ने क्यारिकेचर एक दुईवटा अन्तिममा अन्त्य कार्यक्रमको अन्त्यमा आइसकेको छौँ।
कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ हामी होइन।
हजुर
गर्नु त धेरै छ होइन।
हजुर
अब खड्काजी पहिले मेरी बासै खेल्नुहुन्थ्यो नि।
हजुर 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 हजुर
आ मा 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 खत्रै पो अप्सरा रहेछन् त। यतिको अप्सरा त मैले अहिलेसम्म देखेको थिइनँ, देख्न पनि नपरोस्। आ मा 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 मा।
अनि हरिबहादुर र मदन बहादुरको पनि यसमा प्रसङ्गानुसार जोडिदिइहालौँ, आइहाल्यो होइन।
हजुर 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 हुन्छ, ठिकै छ।
सुरुमा हरिबहादुर,
हरिबहादुर, मदन बहादुर, तिमीसँग यसरी भेट्दा त मलाई खुसी लागेर आउँछ है। दाईहरूसँग पनि यसरी इन्टरभ्यू लिँदाखेरि मलाई साह्रै खुसी लागेर आउँछ है।
तिमीलाई यसरी बिचमा पक्क बोल्दाखेरि म त टक्क यसरी पक्क हान्नु लाग्यो क्या। तिमी बिचमा यसरी पक्क बोल्ने हो, यस्तो कुरा नगर न यार। कस्तो खालको मान्छे हो तिमी त यार, कस्तो खालको मान्छे।
अब चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि जोडिदिइहालौँ।
हजुर
मैं नेपाल के लिए शेर्पा के काम करना चाहता था, लेकिन नेपाल के लिए हमारा दुई देश के लिए सीमा विवाद चलता है तो हम क्या करता है? हाँ
भनेर भन्नुभयो भारतीय प्रधानमन्त्रीले। अनि अमेरिकाको राष्ट्रपति पनि आउनुभएछ।
Nepal is a very very small country. Yes. Nepal is a very very beautiful country. Yes.
भाइको प्रस्तुति लगभग लगभग है अन्त्य अन्त्यमै आइसकेको छ।
ल अन्तिममा मुस्कान पासा गरेँ, मुस्कान पासाको गरेको छुइनँ र अन्तिममा मुस्कान पासाको क्यारिकेचर गर्न चाहन्छु।
लगभग मुस्किन पासा गर्नु भएको छैन।
कति हँसाएर ल्याएको रे है। अहिले म त कति हाँस्नु भनेको, तिमीलाई मैले कहाँ I love you भनेर तिमी आफै त्यस्तो भन्छौ त म के गर्नु रे? म त हाँसेरै मर्ने भयो नि त, कति हाँस्ने होला भनेको।
अनि खडानन्द बाजे पनि जोडिदिइहालौँ यसैमा।
हरिओम मना काशी काशी, हरिओम हरिओम मना काशी काशी।
अनि राई बुढा पनि आइहाल्नुहुन्छ,
हन्ना कहाँबाट आयो हो तिमी? हन्ना यति राम्रो चिटिक्क परेर कहाँबाट आयो सोल्टिनी?
बोके भनेछ।
ए हड्डीदेखि रिस उठ्ने कुरा नगर न हौ सुड्डु, म जतासुकैबाट आयो नि तिमीलाई के को मतलब हो?
अनि शिवहरि पौडेल
प्वाक्क बिचमा बोल्यो भनेर भन्नु होला। मेरो विचारमा चाहिँ मुन्द्रे बिहानै छमाया छप्पकाईको प्रमोसनको लागि गाउँ डुली हिँडेको थियो, कहाँ गयो होला?
धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर भाइले आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ हाम्रो सामु। र अन्त्यमा हाम्रो कार्यक्रमलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस युट्युब च्यानल दर्शकबिनहरूलाई के हेरिबस्नु भएको दर्शकबिनहरूको लागि केही सन्देश, केही सुझाव?
कास्ट इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण युट्युब च्यानलकर्ताहरू अथवा युट्युब चलाएर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरू पनि त्यत्रो टाढादेखि हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो यो व्यक्तिगत रूपमा रहेको कलालाई स्वीकार गरेर बिर्तामोडदेखि आइदिनु भयो। कास्ट इन्टरटेनमेन्टको तपाईँहरू पनि पत्रकार जतिकै हुनुहुन्छ होइन, अनि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँहरूको यो जुन हामीले लाउनु भएको गुण छ, हामी पनि कहिले बिर्सिने छैन।
हजुर, हाम्रो त यही नै भयो।
हामी पनि कुनै ठाउँमा लगभग कलाकारितालाई नै समेटेर पनि माथिल्लो स्तरमा पुगेछ भने तपाईँहरूलाई पनि हामी अवश्य नै सम्झिने नै छौँ।
हजुर, हाम्रो
र तपाईँहरूको माध्यमबाट सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँहरूले हामीलाई चिनाउन खोज्नु भएको छ, त्यसको लागि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो सुरु सुरुको मेरो यो इन्टरभ्यू भएको कारणले हल्का नर्भसतापन पनि छाएको छ र यो नर्भसतापन हल्का मात्रै भए पनि अलिअलि नर्भस चाहिँ भए र पनि सबैजना युट्युब च्यानल खोलेर बस्नुभएका, युट्युब हेरेर बस्नुभएका दर्शकबिन महानुभावहरूलाई यो भिडियो हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। राम्रो भए पनि नराम्रो भए पनि लाइक कमेन्ट दिनुहोला र मेरो हौसलाको लागि तपाईँहरूको कमेन्टको पनि खाँचो छ, सब्सक्राइबको पनि खाँचो छ। त्यसको लागि म सम्पूर्ण युट्युब च्यानलकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु, मेरो भिडियो सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
भाइले आफ्नो दुई चार शब्द बोलिसक्नु भएको छ। तपाईँहरू माझ दर्शकबिनहरूको लागि केही सुझाव र हामीलाई धन्यवादको उहाँले दिइसक्नु भएको छ यस कास्क इन्टरटेनमेन्ट युट्युब च्यानललाई। र तपाईँहरूले पनि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। र तपाईँहरूको माया हामीसँग जरुरत छ कि तपाईँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु भयो भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु भने अझै पनि हामी तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू हाल्ने कोसिस गर्नेछौँ। र यस्तै विभिन्न प्रतिभा भएको हामी भिडियोहरू अझै पनि नयाँ नयाँ हामी यस्तै प्रतिभा भएको हाल्नेछौँ आगामी दिनमा पनि। र यस कास्ट इन्टरटेनमेन्ट युट्युब हेरिबस्नुभएको सम्पूर्ण दर्शकबिनहरूको लागि यस हाम्रो आजको प्रस्तुति कस्तो के लाग्यो होइन, राम्रोसँग कमेन्ट गरिदिनु होला र मन परे त्यही हो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला।
अन्तिममा तिमीलाई पनि।
र आजको लागि यति नै, बाई बाई।